उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन व्यक्त गर्दै आजको यस मञ्चमा उपस्थित गराउनुहुने प्रिय दाजु दामोदर ढकालप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कविताको सुरुवाती कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ मातृभूमिको आवाज। चाउचाउको मूल्यमा बिकिरहेछ मेरो अस्तित्व यतै कतै। वर्षौं भइसक्यो लाली गुराँस झोक्राउन थालेको, सिमरिकले रङ फेरेको, डाँफेले पखेटा फिजाउन छोडेको, खुकुरीमा खिया लागेको, सुगन्ध सकिएको फुल सरह भएछु म। लाग्छ लाग्छ पहाडले ती सेता दाँत मेरै खिसीको लागि देखाउँदैछन्। झरनाको छङ छङ आवाज मेरो अवस्थामाथिको हाँसो हो। हरेक उषामा रवि मैतिर फर्किएर आफ्नो शक्ति प्रदर्शन गर्छ र जुन तारा एकैपटक मेरो निरीहपनको अवलोकन गर्न आउँछन्। म यति बेला बोधो र बाँझो र निष्क्रिय छु। मलाई उठाउने हातहरू आफ्नै हिसाब नमिलेर औँला भाँच्दैछन्। मलाई सिँचाइ गर्ने मुहानहरू सोचिरहेछन् आफ्नाका पनि आफ्नाहरूको उत्थान। म पर्खिरहेछु एउटा यस्तो अवसर, कथाका श्रवण कुमार जसले तेल थपोस् बा आमाको सपनामा, महाभारतका युधिष्ठिर, रामायणका लक्ष्मण जसले पुलको काम गरोस् भाइचारामा, अनि श्री स्वस्थानी परमेश्वरीकी गोमा जसको कारणले मानवहरू थोरै आस्तिक हुन र श्रद्धा देखाउन सकुन्। मुना मदनका मदन जसले सिकाओस् मेरो प्रेमको अर्थ र मूल्य, इतिहासका चन्द्र शमशेर जसले सिकाओस् वफादारीपन र चुनौतीपूर्ण इतिहास, शान्तिका दूत जसले सम्झाओस् हिंसा, घृणा र घमण्डको आयु छोटो हुन्छ भन्ने कथा। एकपटक पुनः आउन् र बनाउन् मेरो देश, मेरो समाजले बिर्सिएको कर्तव्य, जिम्मेवारी र स्वाभिमान। धन्यवाद।
सभापति, आदरणीय अग्रजहरू तथा अनुजहरू सबैलाई सप्रेम नमन। आज यस काव्य यात्रामा म पनि सामेल हुन पाउँदा आफूलाई भाग्यशाली सम्झेको छु। यसको लागि म आधुनिक साहित्य परिषदलाई धन्यवाद व्यक्त गर्दछु। म चार लाइनबाट हजुरहरू समक्ष जोड्ने प्रयास गर्छु। हजुरहरू यदि मेरो चार लाइनमाबाट जोडिनुहुन्छ भने अवश्य पनि तालीले स्वागत गर्नुहुन्छ। नमस्ते मेरो स्वीकार्नुहोस्, नमस्ते मेरो स्वीकार्नुहोस्, काव्य प्रवाह हुँदैछ हेर्नुहोस्। माया हौसलाको प्यासी छु हजुर, बस तालीले स्वागत गर्नुहोस्। कवितामा कविमन यसरी बोल्छ, आमा म विदेश जान्न। कविताको शीर्षक। खनी खोस्री गरौँला, यही 10 नङ्ग्रा खियाउला, यो मेरो देशको माटो हो, जति नै रगत पसिना बगाए पनि विदेशमा कहाँ मेरो भन्न पाउला। बरु रुखो पिठो खाउला, त्यो पिज्जा र बर्गरमा कहाँ नेपाली स्वाद पाउला। कहाँ पाउँछु कस्तुरी बासना खोजेर विदेशमा, विदेशी अत्तरमा कहाँ पसिनाको सुवास आउला। राम्रो साडी चोली लगाउन नसके बरु ढाका खद्दर लगाउला, विदेशी भूमिमा कहाँ तिम्रो सुगन्ध पाउला। कामबाट थाकेर घर फर्कँदा आमा भनी कसलाई बोलाउला। म विदेश जान्न आमा, बरु दुःखसित रमाउला। मादलु र सारङ्गीको धुन सुन्न त्यहाँ कहाँ पाउला। ड्रम सेट गिटारको विदेशी धुनमा कसरी म रमाउला। मारुनी र सोरठीको भाका त्यहाँ कोसँग म गाउला।
म त यो देशको सन्तति आमा, विदेशी संस्कारमा कसरी आफूलाई भिजाउला? न्यास्रो लागे राष्ट्रिय झण्डा कहाँ हेर्न म जाउँला? सगरमाथाको शीतल छानो के मैले त्यहाँ पाउला? नेपाली स्वाभिमानको गाथा मैले नगाए कसले गाउला? नेपाली वीर पुर्खा कसले मलाई चिनाउला? लाली गुराँसको झल्को आए चेरी गुलाबले मेटाउला? त्यहाँ रारा र माछा पुछ्रे कहाँ देख्न पाउला? यो मेरो धरती हो आमा, बरु तिम्रै काखमा अन्तिम सास बिसाउला। बरु म राम्रो लाउँदिन, बरु मिठो खान्न, विदेश जान्न आमा, म विदेश जान्न। धन्यवाद।
नमस्कार। समयलाई ख्याल गर्दै सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्ट अभिवादन। म सरस्वती गौतम। कविताको शीर्षक छ फरक यही छ। अचानक भएको भेट, अँध्यारो निष्पट जताततै, थाहा छैन थाहा छैन छामछाम छुमछुम गर्दै के खोजिरहेका थियौ तिमीले, कता कुन बाटोमा हराइरहेका थियौ तिमी। त्यति बेला मैले मलाई एउटा मैनबत्ती बनाएर मेरो खल्तीको सलाई तिम्रो हातमा सुम्पेको थिएँ उज्यालो पार्न। तिमीले सलाई कोर्यौ, छेउमै रहेको म मैनबत्तीलाई सल्काइदियौ। म सलेदोमा बल्न थालेँ, जल्दै पग्लदै बल्न थालेँ। मेरो विशेषता नै हो, मेरो विशेषता नै हो, म पग्लदै बग्दै दुब्लाउँदै चुइँदै कमजोर बन्दै गएँ। मेरो जलिरहेको रापमा तिमी तिम्रो जिन्दगीको लामो सुखमय यात्रा तय गर्न सफल भयौ। तिमी अल्झिएको र छामछाम छुमछुम गर्दै बामे सर्दै गरेको अँध्यारोको बाटो मेरो बलिरहेको उज्यालोमा सजिलै पार भयो। आज तिमी सम्पन्न छौ, आज तिमी सम्पन्न छौ, सफल र समृद्धिको जीवन बिताइरहेछौ। म जलेको उज्यालोमा तिमीले सफल यात्रा गरेर आफूलाई अब्बल बनायौ। म भने पग्लेर सुकेर बगेर तिम्रो लागि, तिम्रो हाँसो खुसीको लागि तप तप चुहिएर सकिँदैछु। त्यही भएर त तिमी यो देशको नेता, त्यही भएर त तिमी यो देशको नेता, म यो देशको जनता। फरक यही छ, हो फरक यही छ तिमी र ममा, फरक यही छ तिमी र ममा। धन्यवाद।
जब हामी बीच पर्खाल बन्यो, जब हामी बीच पर्खाल बन्यो, जब हामी बीच पर्खाल बन्यो, मेरो कवितामा तिमी आइनौ। जब हामी बीच पर्खाल बन्यो, मेरो कवितामा तिमी आइनौ। तिमी नझल्किएको कविता प्राण बिनाको म जस्तै लाग्छन्। तिमी नझल्किएको कविता प्राण बिनाको म जस्तै लाग्छन्। त्यसैले मैले लेख्न छाडिदिएँ सास नफेर्ने अधुरा कविताहरू। सम्पूर्णमा नमस्कार। मेरो प्राण नभएको कविता अब सुरु हुन्छ। कविताको शीर्षक छ स्थिर यात्रा। ए यात्री, ए यात्री, किन भाग्दैछौ? कोसँग भाग्दैछौ? कहाँसम्म भाग्दैछौ? के भाग्नु मात्रै यात्रा हो? के भाग्नु मात्रै यात्रा हो? आऊ आऊ, समीपै बस, आँखाबाट बगाइदेऊ तिम्रा वेदनाहरू, दास बनाउने आकांक्षाहरू लामो सुस्केरा फ्याँकेर शान्त बन अनि सहेर गर आकाशको शून्यतामा। लामो सुस्केरा फ्याँकेर शान्त बन अनि सैर गर आकाशको शून्यतामा। चञ्चल आँखालाई स्थिर राख र लम्क आफैभित्र हेर त, तिमीभित्र विशाल संसार छ। आफ्नो मगजलाई अचल बनाऊ, आफ्नो मगजलाई अचल बनाऊ र एउटै बिन्दुमा राख। छाल जस्तै चेतनाको तरङ्ग ल्याऊ आफूभित्र। रोक इन्द्रियहरू, रोक इन्द्रियहरू, हृदयमा ऊर्जाको वर्षा गराऊ र चुम तृप्तिको पराकाष्ठालाई। त्यसैले नभाग आफैदेखि, जगाऊ आफूभित्रको ईश्वरलाई। चिन्तनको विस्फोट गराऊ, बोलाऊ भूकम्प, बोलाऊ भूकम्प र ढलाऊ आफैभित्रको आडम्बरलाई, बोलाऊ भूकम्प र ढलाऊ आफैभित्रको आडम्बरलाई। धन्यवाद।
हार्दिक नमन। मेरो दोस्रो कविता अथवा अन्तिम कविताको शीर्षक छ भाग्य। भाग्यमा त अर्कैले राख्यो तिमीलाई, भाग्यमा त अर्कैले राख्यो तिमीलाई, मैले मात्र यसरी राखेँ। आफ्नै पारामा राखेँ, कहिले फुल बनाएर, कहिले जुन बनाएर, कहिले मिठो धुन बनाएर, कहिले गीत बनाएर त कहिले प्रीत बनाएर। सायद भाग्यमा मन्जुरी लेखिएको थिएन, त्यसकै नतिजा हो। तिमी माथि मात्र मेरा सपनाको रजाइ हुन्छ, कल्पनाको लडाइँ हुन्छ, तर थाहा छ यो दिलमा राख्नबाट भगवानले पनि प्रतिबन्ध लगाउन सक्ने छैनन्। यी नयनमा सजाउन, श्रृङ्गार बनाउन दैवले पनि छेक्न सक्ने छैन। तिम्रो एक मात्र उपस्थिति अनि दर्शनको प्रतीक्षामा उसै गरिरहनुमा मेरो खुसी दुगुना हुन्छ। जसरी गगनले पूर्णिमा पर्खिन्छ, प्रकृतिले बसन्त अनि प्यासीले पानी। तिमी मेरो जीवनको क्षितिज झैँ हौ, मलाई थाहा छ। क्षितिजलाई हेरेर मात्र रमाउन सकिन्छ, क्षितिजमा पुग्न सकिन्न। क्षितिज कदापि मेरो हुनेवाला छैन। तिमी कहिले मेरो हुने छैनौ। बरु ऊ त्यहाँ रहेको रवि उषासँगै चिहाउन आइपुग्छ, झकझकाउन आइपुग्छ र महसुस हुन्छ, अनुभव हुन्छ। तर पनि भन्न मन लाग्छ, तिमी जहाँ छैनौ त्यही छौ, जे छैनौ त्यही हौ। मेरो भाग्यमा छैनौ, तर मैले कोरेको भाग्य हौ। धन्यवाद।
हजुर सबैमा पुनः नमन। एकदम राम्रोसँग सुनिरहेको छ सबैजनाले, हौसला बढिरहेको छ। पूनम हुँ, पूनम हुँ, उज्यालो छरेर जान्छु, सबैको हृदयमा राज गरेर जान्छु। पूनम हुँ, उज्यालो छरेर जान्छु, सबैको हृदयमा राज गरेर जान्छु। दिनुहोस् ताली बदलामा हजुर, यो त्यो हृदयलाई आह्लादित गरेर जान्छु। दिनुहोस् ताली बदलामा हजुर, त्यो हृदयलाई आह्लादित गरेर जान्छु। कविताको शीर्षक छ प्रेम नै प्रेम हो। सबैको जीवनमा प्रेमको महत्त्व त कविताले बोल्छ। कवितामा कविमन यसरी बोल्छ, हृदयमा प्रदीप्त प्रेमको प्रतीक स्वरूप मेरो हृदय रूपी रातो गुलाब अनन्त मायाको प्रतिनिधित्व गर्दै बोकी अङ्गालो भरि मृदुल सुवास तिमीमाई समर्पित छ प्यारा, न ओइलाउँछ न झर्छ नै। झन् तिम्रो स्पर्श मात्रले अपूर्वतासँगै सुशोभित हुन्छ कसरी प्यारा। हृदयका स्पन्दनहरू तिम्रो आवाज मात्रले पनि विशिष्ट आत्मीयतासँगै चिन्मय आनन्दमा हराई झन् टाढा तिमीमै पुगेर बिलाइदिन्छ। टाढा हुँदा पनि ममा अनौठो खुसी छाउँछ, खुसी त मिलनमा हुनुपर्ने होइन र प्यारा? साथै नहुँदा पनि सुसेल्दै वसन्त वन्दना शिशिरको त्यो कठाङ्ग्रिने रातमा पनि प्रेमको उष्णतासँगै अमृत कोसेली लिएर प्रेमिल रसास्वादन गराउँदै मायाको तरङ्गसँग एकाकार गराई हृदय आह्लादित गराउँछौ। कसरी प्यारा? मायाद्वारा घनीभूत भाव स्पर्शका आँसुले अभिषेक गराउँदै नयनमा बसेको त्यो तिम्रो अद्भुत अनुपम दिव्य स्वरूप वैशिष्टताभित्र आयतन रहित भई हृदयमा बिलाइ जान्छन्। बिलाउँदा पनि सुरम्य आनन्दको अनुभूति हुन्छ, अचम्म लाग्छ प्यारा। सुगन्ध शीतल पवनको स्पर्शले छोइदिँदा मायाको माधुर्यतासँगै भाव गङ्गामा डुबुल्की मार्दै त्यो अलौकिक प्रेमिल हृदयमा केवल तिमीमा म, ममा तिमी पाउँछु। शाश्वत यही हो, न त तिमीदेखि भिन्न छु न पृथक नै, होइन र माया? प्रेम गर्न न कुनै दिवस चाहिन्छ न कुनै निर्दिष्ट दायरा नै। प्रेम जीवन हो, दर्शन होइन। प्रेम स्वधर्म हो, प्रदर्शन होइन। समर्पण हो, आकर्षण होइन। ईश्वर हो, चैतन्य हो, प्रणव हो। प्रेम तिमी हो, प्रेम म हो, सारा सृष्टि हो, आदि अन्तरहित प्रेम नै प्रेम हो, होइन र प्रिय? धन्यवाद।
पुनः नमस्कार। साहित्यिक अभिवादन। मेरो कविताको शीर्षक छ प्रेम प्रेम भन्छन्, प्रेम प्रेम भन्छन्। आजभोलि मान्छेहरू जहाँ जति बेला पनि प्रेम प्रेम भन्छन्। फुलसँग मान्छे, मान्छेसँग, जनावरसँग, प्रकृतिसँग, भावना र विचारसँग। तर त्यस्तो लाग्दैन मलाई, तर त्यस्तो लाग्दैन मलाई। फुलसँग मान्छेले कहिल्यै प्रेम गरेन। प्रेम त फुलको सौन्दर्यसँग, फुलको सुगन्धसँग गर्यो। मान्छेले मान्छेलाई प्रेम गरेको त झन् देखिँदैन यहाँ। हो, मान्छेले मान्छेलाई प्रेम गरेको त झन् देखिँदैन यहाँ। स्वार्थ, वासना र कार्य सफलताको लागि प्रेमको नाममा जाल फैलाएर भ्रम छर्छ मान्छे। जनावर र प्रकृतिसँग त उपयोगिताको लागि प्रेम गर्छ मान्छे। हावाको चिसोपन, घामको न्यानोपन, पानीको शीतलता, पर्यावरणको माधुर्यता आदि आदिलाई प्रेम गर्छ मान्छे। गुण र फाइदा मात्र हेर्छ मान्छे। निजत्वको लेखाजोखा गर्छ मान्छे। अनि भन्छ मान्छे प्रेम र माया गर्नुपर्छ। अनि भन्छ मान्छे प्रेम र माया गर्नुपर्छ। सद्भाव र साथ पाइन्छ भनेर परिभाषा बदल्नु पर्दैन यहाँ। जागरण ल्याएर परिवर्तन खोजे पुग्छ। जागरण ल्याएर परिवर्तन खोजे पुग्छ। प्रेमको झोलामा फाइदा खोज्नुभन्दा सद्भाव विश्वास बटुलेर समयलाई पक्न सके प्रेमको नव परिभाषा आफै बन्छ। प्रेम त गुणबाट प्राप्तिमा मौलाएको हुन्छ। प्रेम त गुणबाट प्राप्तिमा मौलाएको हुन्छ। केवल आफूले आफूलाई प्रेम गर्न सिके हुन्छ। हो, केवल आफूले आफूलाई प्रेम गर्न सिके हुन्छ। धन्यवाद।
पुनः एकपटक फेरि नमस्कार यहाँहरूलाई। अब दोस्रो अथवा अन्तिम कविता। दोस्रो कविता कुन भनौँ कुन भनौँ भन्दा भन्दा एउटा राष्ट्र प्रेमले भरिएको कविता भनौँ जस्तो लाग्यो, त्यही कविता वाचन गर्दैछु। कविताको शीर्षक छ उद्बोधन। कविता यसरी सुरु हुन्छ। जसरी जसरी जीर्ण घरलाई टेको चाहिन्छ, बुढा बाआमालाई लट्ठी चाहिन्छ, रोगी आँतहरूलाई उखती चाहिन्छ, मेसिनलाई चल्न तेल चाहिन्छ, त्यसै गरी मेरो देशलाई तिमी चाहिन्छ, त्यसै गरी मेरो देशलाई तिमी चाहिन्छ। पसिनाको बिउ रोपेर देशभक्ति उमार्न, फुलबाट बहादुरीको सुगन्ध फैलाउन, रुखो बन्जरमा चेतनाको दाना फलाउन, निरीहहरूको आँसु र पसिना पुस्न। आओ आओ खिया लागेका पाट पूर्जाहरू चलाऊ, मक्खिएका आवाजहरू तिखार, बाँधिएका बन्धनहरू चुडाऊ र आफू हुनुको परिचय देऊ। तिमीले भोकाहरूको परिकार बन्नु छ, निरक्षर बस्तीहरूमा बारखरी बन्नु छ, अँध्यारामा टुकी बन्नु छ, मेची र कालीको ऊर्जा बन्नु छ, पत्थरलाई कुदेर कला भर्नु छ, विश्वलाई यता डाक्नु छ। सोच सोच गगनका बिस्कुनहरूले नियालिरहेछन्, अक्षरमा तिम्रो बिम्ब उतारिनेछ, समयको तराजुमा तिमी जोखिनेछौ, कालखण्डमा परीक्षाको नतिजा सुनाइनेछ। अभिमन्यु बन्नु छ तिमीले समस्याका क्लिष्ट चक्रव्यूह तोड्न, श्रवण कुमार बन्नु छ तिमीले जीवनको दायित्वसँग कर्म धर्म जोड्न, परशुराम र बुद्ध अवतारमा तिमी बिउझनुपर्छ सुन्यौ के? परशुराम र बुद्धको अवतारमा तिमी बिउझनुपर्छ सुन्यौ के? सगरमाथाबाट आस्थाको वन्दना आइरहेछ, सगरमाथाबाट आस्थाको वन्दना आइरहेछ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। धन्यवाद।
धन्यवाद। कति मजाले हामी काव्य प्रवाहमा रमाइरहेका छौँ। आज गजलको कार्यक्रम विशेष कारणवश गर्न नभ्याइने भएको छ, समय गइसकेको छ र जयकुमार सरको चाहिँ फेरि भोलि फर्किनै पर्ने बाध्यता भएको हुनाले म जयकुमार सरलाई यहाँ निमन्त्रणा गर्छु, किनभने उहाँको चाहिँ विशेष गजल वाचन छ र अरू तीनजना साथीहरूले भोलि प्रस्तुत गर्नुहुन्छ। जयकुमार सरलाई हार्दिक निमन्त्रणा गर्छु म र उहाँले गजल भन्दाखेरिको अवस्थामा यहाँ पुनम दिदीले कविता भन्न खोज्नुभयो। ल एउटा कविता ल ठिकै छ। जयकुमार सर एकछिन बस्नु यो सेपमा। ल जयकुमार सरलाई हार्दिक स्वागत छ। प्रमुख अतिथिज्यूले उहाँलाई अबिर लगाइदिनु हुनेछ।
ढिलो भएर। धन्यवाद। अब सम्बोधन त गर्ने कुरो भएन। सम्पूर्णलाई हार्दिक नमन गर्दै एउटा गजल पस्किएँ। गजल छ दोधप छन्दमा। कञ्चन निर्मल चञ्चल देख्छु, कञ्चन निर्मल चञ्चल देख्छु, मादक यौवन कोमल देख्छु, लाग्छ मनोरम हेर्दछु माथि, लाग्छ मनोरम हेर्दछु माथि, नाच्दछ मौसम बादल देख्छु, मादक यौवन कोमल देख्छु, हर्दछ यो मन बज्दछ मिठो, हर्दछ यो मन बज्दछ मिठो, हेर्छु अचानक पायल देख्छु, मादक यौवन कोमल देख्छु। आज सुनाउँछु एक कहानी, आज सुनाउँछु एक कहानी, शोषक मूर्ख छ पागल देख्छु, कञ्चन निर्मल चञ्चल देख्छु, सार्थक चुम्बन मादन जस्तै, सार्थक चुम्बन मादन जस्तै, मोहन मोहक शीतल देख्छु, मादक यौवन कोमल देख्छु। धन्यवाद। अर्को छ शिखरिणी छन्दमा गजल, यसलाई सुरु गरेँ। हिमाली हाम्रो हिम शिखरमा आउनु तिमी, हिमाली हाम्रो हिम शिखरमा आउनु तिमी, म नेपाली छोरो सुमन भएको पाउनु तिमी, छ बासन्ती बासना मग मग छरी मुग्ध छ यहाँ, यिनै जुही साथै मधुर पिरती लाउनु तिमी, म नेपाली छोरो सुमन भएको पाउनु तिमी, म मेरै धरतीको कल कल नदी मोहन छटा, सुसेलीले गीतै मधुर सुरिलो गाउनु तिमी, म नेपाली छोरो सुमन भएको पाउनु तिमी, कतै देख्या छैनौ कुसुम कलिका सुन्दर धरा, कतै देख्या छैनौ कुसुम कलिका सुन्दर धरा, महासेको देखि कुसुमपुरमा धाउनु तिमी, म नेपाली छोरो सुमन भएको पाउनु तिमी, अनेकौं बासनाले मुनु र मुजुरा मौसम मिठो, बसी मेरो काखा अनुपम धुरी छाउनु तिमी, म नेपाली छोरो सुमन भएको पाउनु तिमी। धन्यवाद। अनुभव गर मायाको लगाएर प्रीत, अनुभव गर मायाको लगाएर प्रीत, मधुरमय मिलन मिठो मगमगाएर प्रीत, नबसर हर मारी प्यासमा तर्किएरै, नबसर हर मारी प्यासमा तर्किएरै, कुसुम रस पगालौँ है जगाएर प्रीत, मधुर मिलन मिठो मगमगाएर प्रीत, सफल छन् कैयौँ हाँसी खुसी जिन्दगीमा, सफल छन् कैयौँ हाँसी खुसी जिन्दगीमा, असफल म त पीडामा बगाएर प्रीत, मधुर मिलन मिठो मगमगाएर प्रीत, असर मुटुभरि राख्दै हिँडौँ दुख छ छाती, असर मुटुभरि राख्दै हिँडौँ दुख छ छाती, जलन छ मनमा तितो भगाएर प्रीत, मधुर मिलन मिठो मगमगाएर प्रीत, अटल अमर माया गर्छु भन्दै खुनीले, अटल अमर माया गर्छु भन्दै खुनीले, जखम हृदयमा लाग्यो डगाएर प्रीत, मधुर मिलन मिठो मगमगाएर प्रीत। धन्यवाद।